शान्ति आफैभित्र हुन्छ, अरूसँग खोजेर पाइँदैन। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईहरुकै साथी हेमक राई। सदा झैँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भएको छु भने आजको कन्टेन्ट के को विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो हामी 500वटा जति कोरियन थोङ्साहरू पढ्ने निर्णय गरेका छौँ अथवा लक्ष्य लिएका छौँ। सो आज यसमध्येको दोस्रो पार्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी यो दोस्रो पार्टमा एटलिस्ट 100वटा जति मिनिङहरू हेर्नेछौँ। सो इतिहास टपिक पास गर्नको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ। सो यी मिनिङहरूलाई पढ्नु भएको छ भने ठिक छ, यदि पढ्नु भएको छैन भने यसै भिडियोबाट आजैबाट सिकिहाल्नुहोला। ओके, अब चाहिँ ढिलो नगरी आजको टपिक स्टार्ट गरौँ। तर आजको टपिक स्टार्ट गर्नुभन्दा पहिले भिडियोमा आउनुभयो, लाइक गर्नुभएको छैन भने एक लाइक डन गर्नुहोला। Thank you. थारीरुल तल्दा खुट्टा कमाउनु अथवा हल्लाउनु, थाछिँदा चोट लाग्नु, थाक्दा पुछ्नु, थान्जङ हादा मिलाउनु हैन, चिटिक्क पार्नु, थान्चुरुल फुल्दा ताक खोल्नु, थान्चुरुल छामगुदा ताक लगाउनु, थाल्दा गुलियो हुनु, थाम्ता हाल्नु भर्नु, थाम्बेरुल फिउदा चुरोट पिउनु, थाम्बे कोङ्छोरुल फरिदा अथवा थाम्बे कोङ्छो फरिदा चुरोटको ठुटा फाल्नु, थेदान हादा महान हुनु, थेवारुल नानुदा वार्तालाप गर्नु, निनुदा छ नानुदा हुन्छ है, बाँड्नु क्या यो, थेवारुल नानुदा वार्तालाप गर्नु, थरप्ता फोहोरी हुनु, थन्जिदा फ्याँक्नु, थप्ता गर्मी हुनु, थोदोकुल मात्ता चोर लाग्नु, थोमाङगादा भाग्नु, थोवाजुदा सहयोग गर्नु, थोछाक हादा आइपुग्नु, थनुल नेदा पैसा तिर्नु, थनुल पेदा पैसा निकाल्नु, थुइदा हुनु, थुरिदा दिनु, थुसिदा जिउनार गर्नु, खानु, मक्ताको आधार भव। अब नेक्स्ट पेज। थुत्ता सुन्नु, थुल्दा उचाल्नु, तातुत हादा न्यानो हुनु, ताङ्गुल फादा जमिन खन्नु, तेरिदा कुट्नु, तदुल्दा हल्ला गर्नु, तुगेजिल हादा सिउनु, तुगप्ता तातो हुनु, मासिदा पिउनु, माजुङ हादा पाहुना लिन जानु, मान्नादा भेट्नु, मान्जिदा छुनु, मान्था धेरै हुनु, माल्देकु हादा भनाभन गर्नु, माल्दाथुम हादा पनि भनाभन गर्नु, माल्देकु हादा पनि भनाभन गर्नु, माल्चुम हादा बानी पर्नु, मारहादा भन्नु, मासित्ता मिठो हुनु, मातअप्ता अथवा मासप्ता मिठो नहुनु। यसलाई यसरी पनि पढ्न सकिन्छ, मात इत्ता पनि भन्न सकिन्छ, तर यो मर्ज गरेर पढ्दाखेरि मासित्ता हुन्छ र यतापट्टि आएर मात अप्ता पढ्न सकिन्छ, तर यसलाई मर्ज गर्दाखेरि मासप्ता हुन्छ, मिठो नहुनु, मासित्ता चाहिँ मिठो हुनु, मात्ता मिल्नु, मेप्ता पिरो हुनु, मक्ता खानु, मन्जिगा मान्था धुलो धेरै हुनु, मन्जी भनेको धुलो, गा भनेको पार्टिकल, मान्था भनेको धेरै हुनु, सो मान्जीगा मान्था धुलो धेरै हुनु। मम्जुदा रोकिनु, मेमोरुल नाम्गिदा सूचना छोड्नु, मोरुदा थाहा नहुनु अथवा नपाउनु, मोजङ्गुल सिम्दा बिरुवा रोप्नु, मोसे चिल्लिँदा काँटीले घोच्नु, मुनजिँदा खस्नु, मुडिहादा अस्वाभाविक गर्नु, मुछिँदा मुछ्नु, मुनिहादा सोध्नु, मुन्जेगा सेङ्गिँदा समस्या उत्पन्न हुनु, मुल्गनुल थन्जिँदा सामान फ्याँक्नु, मिकुरप्ता चिप्लनु, मियान हादा माफ गर्नु, मित्ता विश्वास गर्नु। मल्दा टाढा हुनु। फाकुदा साट्नु। फाक्वा जुदा साथी दिनु। फाक्वा जुदा साथी दिनु। फादाक भुइँ। फारामी फुल्दा हावा चल्नु। फापुदा व्यस्त हुनु। फाक्ता ठोक्नु। फानगाप्ता खुसी हुनु। फान्छाङ्गोरुल फुच्छिदा प्लास्टर टेप टाँस्नु। फाल्गुबुल फात्ता जारी हुनु। फाल्सेङ हादा विकास अथवा उत्पन्न हुनु। फाक्ता उज्यालो हुनु। फाछिममा ग मात्रै छ भने त्यो फाक्ता भनेको ठोक्नु भनेर हामीले पढेका छौँ। सिम्पली यहाँ देख्दै हुनुहुन्छ। तर लग फाछिम झुन्डिएर आएको फाक्ता चाहिँ के त उज्यालो हुनु, यो कुरा याद गर्नुहोला। उच्चारण चाहिँ एउटै हुन्छ, लेखाइ फरक हो। फाल्दा कुल्चनु। सिम्पली तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ डुप्लिकेट ब को बा यो जुन फा भयो र तल लब छ, यो लब झुन्डिएर फाल्दा भएको चाहिँ कुल्चनु हुन्छ। र अर्को ओरिजिनल फको फाल्दा जुन आउँछ त्यो चाहिँ के हुन्छ त भन्दाखेरिमा बेच्नु भन्ने अर्थ दिन्छ। सो यहाँ चाहिँ फाल्दा कुल्चनु, यो कुरा याद गर्नुहोला। हुइबारामुल फुल्दा सुसेला पार्नु। फाङ्गुइरुल कुइदा भनेको पाद्नु। फाङमुनुल हादा भेट गर्नु। फेदाल हादा डेलिभरी पुर्याउनु। फेसोङ हादा डेलिभरी गर्नु। फेउदा सिक्नु। फेङ हादा फेथाली नादा पेट गडबड हुनु। फेमे मुल्लिँदा सर्पले डस्नु। फल्गुमुल नेदा जरिवाना तिर्नु। फलेरुल छाप्ता किरा समाउनु। फ्याक्दोरुल साथा इँटा थुपार्नु। फेच्छिफुल काल्दा पराल ओछ्याउनु। फोदा हेर्नु। फोयजुदा देखाइदिनु। फोक्चा भादा भिडभाड हुनु। फोक्ता भुट्नु। फोङ्सा हादा स्वयंसेवक गर्नु। फुवाजुदा देखाइदिनु। फुइप्ता भेट्नु। फुजोक हादा अपुग हुनु। फुजिरन हादा जाँगारिलो हुनु। फुचिदा पठाउनु। फुथाक हादा अनुरोध गर्नु। फुफुमुल छोरी भादा सामान जोड्नु। फुल्लिउ हादा छान्नु। फुन्सिल हादा हराउनु। फुनिगिगा छोथा वातावरण राम्रो हुनु। फुलगिल हादा अशुभ गर्नु। फुलकोसी थुइदा आगाको झिल्का उछितिनु। फुल्याङ फुमुल खोरुदा बिग्रेको सामान छान्नु। फुले थेदा आगोले पोल्नु। फुरे थेदा आगोले पोल्नु। फुरी कुदा आगो निभाउनु। फुरी नादा आगो लाग्नु। फुलछामसक हादा अनुपस्थित हुनु। फुलफेन हादा अप्ठ्यारो हुनु। फुत्ता सुन्निनु। फोङ्देरुल खाम्दा अथवा फोङ्देरुल खाम्ता ब्यान्डेज बाँध्नु। फुछिदा तास्नु। फिरिरुल पुरिदा मल छर्नु। फिमिरुल माल्लिँदा गोप्य कुरा भन्नु। यो चाहिँ कसरी भयो भन्दाखेरिमा फेमेल भनेको चाहिँ गोप्य, सो मारादा भनेको भन्नु, त्यसैले यहाँनिर उल पार्टिकल आएर फिमिरुल मारादा भएको, गोप्य कुरा भन्नु। फिसादा महँगो हुनु। पारुदा छिटो हुनु। पाजिदा छुट्नु। पालेरुल हादा लुगा धुनु। प्यामुल तेरिदा गालामा कुट्नु। प्यामुल तेरिदा भनेको गालामा कुट्नु। प्याम भनेको गाला, उल भनेको पार्टिकल, तेरिदा भनेको कुट्नु। मैले यहाँ मिनिङहरू सबै तपाईँहरूलाई वर्णन गरेर सुनाइनँ। सो तपाईँहरूलाई मैले सिम्पली उच्चारण गरेर मात्रै सुनाइरहेको छु, किनभने सबै मिनिङहरूको मैले तपाईँहरूलाई वर्णन गरेँ भने झन् भिडियो लम्बिन्छ। सो तपाईँहरू अहिले मैले भनेको कुराहरूलाई सिर्फ नेपालीमा कन्ठ गर्नुहोला र यसमा के के पार्टिकलहरू जोडिएको छ र कुन मिनिङमा कुन भर्ब लागिरहेछ, ती कुराहरू पछि तपाईँहरू आफै बुझ्दै जानुहुनेछ र मैले पनि ती कुराहरू तपाईँहरूलाई टिच गर्दै अगाडि बढ्नेछु। 뼈가 부러지다 हड्डी भाँचिनु, 뽑다 निकाल्नु, 사과하다 माफ गर्नु, 사기를 당하다 ठगिनु, 사기를 당하다 ठगिनु, 사다 किन्नु, 사람이 많다 मानिस धेरै हुनु, 사료를 주다 चारो दिनु, 사망하다 मृत्यु हुनु।